आदरणीय दर्शकवृन्द, कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। 2072 साल हामीबाट बिदा भएर गइसकेको छ र आजबाट हामी 2073 सालमा प्रवेश गरेका छौँ। तर 2072 साल हाम्रो लागि पीडा र विपत्तिको वर्ष रह्यो। सडक दुर्घटनाको दृष्टिकोणबाट हेर्दा पनि यो वर्ष सडक दुर्घटनाको रेट बढेको देखिन्छ भने 72 सालको अन्तिम दिन पनि दोलखामा भएको एउटा यात्रुवाहक बस दुर्घटनामा 24 जनाको मृत्यु भएको छ र त्यो मृत्यु हुनेको सङ्ख्या बढ्ने अवस्था पनि छ, किनकि घाइतेहरू निकै गम्भीर अवस्थामा हुनुहुन्छ। त्यसै गरी 73 सालको पहिलो दिन आज जोटीमा भएको जीप दुर्घटनामा 8 जनाको मृत्यु भइसकेको अवस्था छ। सडक दुर्घटना घटाउनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामी के गर्न सक्छौँ त? नयाँ वर्षमा त्यस्ता खालका हामीसँग केही भिजन छ कि भन्ने सम्बन्धमा अहिले हामी छलफल गर्दैछौँ। यतिखेर मसँग स्टुडियोमा हुनुहुन्छ महानगरीय ट्राफिक महाशाखा प्रमुख डिआइजी प्रकाश अर्याल र यातायात विज्ञ देवेन्द्र प्रधान। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
सुशीलजी नमस्कार, धन्यवाद यहाँलाई।
सर्वप्रथम नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना दुवैजनालाई।
यहाँलाई पनि शुभकामना, यहाँको मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि।
सुशीलजीलाई पनि नयाँ वर्षको शुभकामना। यसको साथसाथै सबै दर्शक नेपाली दाजुभाइ दिदीहरूलाई नयाँ वर्षको शुभकामना।
ल डिआइजी सर, तपाईँबाटै सुरु गरौँ। महानगरीय ट्राफिक महाशाखाको नेतृत्व सम्हालेर बसिराख्नु भएको छ होइन?
हजुर।
किन हामी यो सडक दुर्घटना अलि धेरै नै त्यो दर्दनाक स्थिति देख्न परिराखेको छ होइन? ज्यान जाने क्रम बढिराखेको छ, के भएको यो?
सुशीलजी, म योभन्दा अगाडि अलिकति वर्ल्ड डेटालाई अगाडि राख्छु। वर्षमा संसारमा 12,50,000 मान्छे सडक दुर्घटनाले को कारणले मृत्युवरण गर्न पुग्छन्। त्यसै गरी त्यो हिसाबले हेर्ने हो भने हरेक 25 सेकेन्डमा एकजना सडक दुर्घटनामा मर्छ संसारमा। र नेपालको तथ्याङ्क हेऱ्यो भने 17 देखि 18 जना मान्छे पर लाख, प्रति 1 लाख जनसङ्ख्याकोमा हामी मृत्यु हुन पुग्छ अथवा अकाल मृत्यु हुन पुग्छ। तर यो मैले अघि संसारभरिको जुन डेटा भने त्यो सबै तर समान रूपले वितरित छैन। कस्तो किसिमले वितरित छ भने केही विकसित देशहरू जहाँ जनसङ्ख्याको अनुपातमा सडक पनि त्यतिकै धेरै छ, मोटर पनि त्यतिकै धेरै छन्, तर तिनीहरूको दुर्घटनामा कन्ट्रिब्युसन अत्यन्त कम छ। तर कम विकसित अथवा अत्यन्त कम विकसित राष्ट्रहरू जसमा हेर्ने हो भने यसलाई आयको हिसाबले हेर्दाखेरि अत्यन्त कम आय हुने मुलुकहरूको जहाँ भेहिकलको पेनिट्रेसन 1% मात्रै कन्ट्रिब्युट गर्छ वर्ल्डको हिसाबले गर्दाखेरि त्यहाँ 16% दुर्घटना हुन्छ र दुर्घटनाबाट मृत्यु हुन पुग्छ। त्यसै गरी 74% ट्राफिक डेथ चाहिँ त्यो मध्यम आय वर्गको, मध्यम आय भएको राष्ट्रहरूमा हुन्छ, तर त्यहाँ 53% मात्रै के अरे भेहिकल पेनिट्रेसन छ अथवा कम वर्ल्ड भेहिकलको 53% मात्रै त्यसले भाग गर्छ। यसरी हेर्दाखेरि जहाँ कम आय छ त्यहाँ धेरै दुर्घटना र जहाँ बढी आय प्राप्त छ, जहाँ धेरै भेहिकल छ त्यहाँ कम दुर्घटना देखिन्छ। यसको मुख्य कारण के भने स्ट्रेन्जेन्ट ल यदि भएन भने अब सुशीलजी त्यहाँ मान्छेले रुललाई रेस्पेक्ट गर्दैन।
कडा खालको कानुन चाहियो।
हो, रुललाई रेस्पेक्ट नगरेपछि निश्चय पनि त्यहाँ यो एकअर्काले रुललाई रेस्पेक्ट नगर्दाखेरि दुर्घटना हुने सम्भावना रहन्छ। नेपालको कन्डिसन पनि त्यही हो।
अब यो त सहरी दुर्घटनाको कुरा रहला बढी होइन, जस्तै अब गाडीहरू नै पल्टेर भिडबाट खसेर मानिसहरूको मृत्यु ठुलो सङ्ख्यामा एकैपटक भइराखेको छ। जस्तै आजकै घटना हेर्ने हो र हिजोकै घटनालाई मात्रै हेर्ने हो भने 24 जनाको एक घटनामा मृत्यु भएको छ। त्यो चाहिँ कारण के त?
सुशीलजी, म फेरि पनि फर्केर के आउँछु भने सडक दुर्घटनामा मुख्य कारण भनेको सवारी चालकको जिम्मेवारपनालाई मुख्य कारक मानिन्छ। अब सुशीलजीले भन्नुहोला बाटो अप्ठ्यारो थियो त्यो हुनाले त्यसको दुर्घटना भयो, तर त्यो कुरालाई एउटा बाटोको कारण कुनै हुनसक्छ, रोड डिजाइनिङ नराम्रो भएको कारणले पनि दुर्घटना हुनसक्छ, तर मेजर कन्ट्रिब्युसन सवारी चालकले कहीँ बाटो अप्ठ्यारो छ भने त्यसमा त अझ बढी जिम्मेवार भएर चलाउनु पर्ने हो। म सुशीलजीलाई यहीँ काठमाडौँको उदाहरण दिन्छु। हामी पानी परेको बेलामा स्पिडलाई कन्ट्रोल गरेनौँ। नर्मल हामी जुन स्पिडमा चलाउँथ्यौँ, जुन गतिमा चलाउँथ्यौँ, त्यो गतिमा भन्दा कममा चलाएनौँ भने हामीले रोक्न सकेका ठाउँमा रोक्न सक्दैनौँ। पानी परिसकेपछि सवारी चालकले के बुझ्नु पर्यो भने मैले अलिकति कम स्पिडमा चलाउनु पर्छ भन्नु पर्यो। त्यस्तै गरी बाटो अप्ठ्यारो छ, टर्निङ अप्ठ्यारो छ, यदि रोड वर्दिनेस भएको बाटो हो तर केही साँगुरा मोडहरू छन् भने सवारी चालक त्यत्तिकै जिम्मेवार भएर सवारी चलाउनु आवश्यक हुन्छ। र उसले आफ्नो मात्रै होइन, अझ हामी कहाँ भएको पब्लिक भेहिकल ड्राइभरहरूले त आफू मात्र होइन, आफ्नो पछाडि राखेका जति पनि सवारी चालकको सवारीमा बस्ने नागरिकहरूको जिम्मेवारी पनि त्यसले बोकेको हुन्छ। त्यो अझ बढी जिम्मेवार हुनुपर्छ। तर विडम्बना हामी कहाँ जुन किसिमको कानुन, स्ट्रेन्जेन्ट कानुन छैन, कडा कानुन छैन, सजाय अत्यन्त न्यून छ।
लाइसेन्सिङ प्रोसेसमा जुन खालको छ त्यसमा पनि समस्या होला होइन?
निश्चय पनि हामी कहाँ लाइसेन्स प्रोसेसमा कसरी लाइसेन्स दिनुपर्छ, कसरी परिपक्व बनाउने मान्छेलाई, त्यो परिपक्व भइसकेपछि मात्रै लाइसेन्स दिने पनि आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि चालकहरू जिम्मेवार भएनन् भने समस्या आउँछ।
सबैको चुरो कारण कडा खालको कानुन भयो भने जिम्मेवार र उत्तरदायी बनाउन सकिन्छ मानिसलाई।
निश्चय पनि सुशीलजी, म उदाहरण गरौँ, स्वेडन सबैभन्दा कडा कानुन मानिन्छ, उसमा त्यहाँ सबैभन्दा कम मृत्यु दर छ। त्यसै गरी एसियाकै हकमा हेर्दाखेरि पनि यो सिङ्गापुर सबैभन्दा कम दुर्घटना किन हुन्छ भने त्यहाँ कडा कानुन छ। त्यहाँ 1 लाखमा जम्मा 3.6 को रेसियो छ, स्वेडनमा 2.36 को रेसियो छ 1 लाखजनामा मृत्यु हुने सङ्ख्या। यो किन भयो? र हामी अविकसित अथवा कम विकसित मुलुकहरू जहाँ कानुनहरू कडा छैनन्, तर त्यहाँ धेरै मात्रामा किन यति धेरै मात्रामा मृत्यु भयो भन्ने कुरा चाहिँ त्यसरी लिन सकिन्छ।
हुन्छ हुन्छ, फेरि आउँछु तपाईँको। यातायात विज्ञ देवेन्द्र प्रधान। देवेन्द्रजी, किन यो सडक दुर्घटनामा प्रत्येक दिन जसो भने पनि हुन्छ? हुन त पछिल्लो समय सहरी दुर्घटनामा केही कमी आएको छ, जस्तै मापसे नियन्त्रण गर्न थालिसकेपछि त्यसको बारेमा हामी कुरा गरौँला, तर ठुलो स्केलमा दुर्घटना भइराखेको छ क्या। हिजोकै कुरा गर्ने हो भने 24 जना, आज 8 जना होइन? के हो र चुरो कारण तपाईँलाई के लाग्छ ल यसलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ?
धन्यवाद। यहाँ अहिले वास्तवमा भन्नुपर्दाखेरि नेपालको राज्यको अलिकति यातायात नीति नै फितलो देख्छु म। मुख्य गरी दुर्घटना कुन पक्ष कसको कमजोरी भयो, जस्तो तपाईँको एउटा सवारी चालकको पनि कमजोरी त्यसमा एकदम म मान्छु, तर त्यो मात्र नभइकन नेपालको भौगोलिक अवस्था, बाटोघाटोको अवस्था अनुसारमा कुन पक्षको कमजोरी हो, चाहे तपाईँको जिम्मेवारीपूर्ण सडक विभागले राम्रोसँग सडकलाई चाहिँ मर्मत र राम्रोसँग सडक विभागले गर्नुपर्ने कर्तव्य कमजोरी भएको कारणले हो कि, त्यस्तै आएर लाइसेन्स वितरण गर्ने निकाय यातायात व्यवस्था कार्यालयको केही कमजोरी भएको कारणले हो कि, त्यति मात्र नभइकन जुन महानगर भनौँ या अन्य जुन चाहिँ कार्यालयहरूले नगरपालिकाहरूले पनि मान्छे सडकबाट नहिँडिकन सडकमा चाहिँ सडकमा एक किसिमको पसलहरू फुटपाथहरू थाप्ने अनि मान्छे चाहिँ बाटोको सट्टा बाटोमा हिँड्नुपर्ने यी कारणहरूबाट हो कि, त्यति मात्र नभइकन ट्राफिक प्रहरीले पनि आफूले गर्नुपर्ने जिम्मेवारीमा अझ केही कमी कमजोरी हुन गएर हो कि, त्यसकारण चाहिँ यहाँ राज्यको नीति अलिक स्पष्टता छैन। यो सबैले आफ्नो आफ्नो पक्षबाट गर्नुपर्ने कमजोरी या गर्नुपर्ने कामलाई अलिक कमजोरी भएको कारणले नै गर्दाखेरि सडक दुर्घटनामा चाहिँ बढी हुन गयो कि भन्ने जस्तो लाग्छ। जस्तो हिजै मात्रको उदाहरण दिनु पर्दाखेरि पनि म आफै पनि एउटा यातायात विज्ञ मात्र नभइकन एउटा व्यवसाय पनि र ड्राइभिङ विज्ञ पनि भएको नाताले त्यसमा मेरो तर्फबाट पनि केही कमी कमजोरी हुन गयो कि भन्ने कुरा मलाई लाग्छ। यो लाग्न चाहिँ सम्पूर्ण यस सम्बन्धमा मैले अघि तपाईँलाई निवेदन गरे जस्ता सबै पक्षहरूले पनि यसमा मेरो के कमजोरी भयो, यसमा कसरी समाधान गर्नुपर्छ भन्ने गऱ्यो भने चाहिँ
अब एउटा भनौँ न सार्वजनिक यातायात लिएर हिँड्ने मान्छे, जस्तै चालकको कुरा गरौँ है, दोलखाको घटना र डोटीको घटना होइन, स्पटमा फिल्डमा त उसको दोष हो नि त, उसले बचाउन सक्थ्यो नि त है, ऊ जिम्मेवार भइदिएको भए।
हजुर हजुर
हुन त लाइसेन्स कस्तो मान्छेलाई दिएको थियो, ऊ कतिको स्किल्ड थियो कि थिएन भन्ने एउटा पक्ष हुनसक्छ, तर अघि यहाँ डिआई साहबले भन्नुभयो नि होइन, एउटा जिम्मेवार हुने हो भने, चालक जिम्मेवार हुने हो भने धेरै न्यूनीकरण गर्न सकिन्छ यातायात अथवा सडक दुर्घटना।
हजुर होइन, मैले तपाईँलाई अघि नै निवेदन गरेँ त्यसमा सवारी चालकको मात्र दोष होइन भन्न खोजेँ होइन, तर स्पष्ट रूपमा अहिले भन्नुपर्दा तपाईँलाई के जानकारी गरौँ भन्दा नेपालमा कुनै एउटा हवाई जहाज दुर्घटना भयो, 8-10 जना मान्छे मृत्यु भयो भने तुरन्त जाँचबुझ समिति गठन गर्छ र उच्चस्तरीय जाँचबुझ समितिले ल्याएको प्रतिवेदन आधारमा त्यसले कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा यातायात हवाई विभागले जसरी गर्छ। तर तपाईँले अहिले भर्खर हिजो आज सबै पक्षलाई थाहा छ, तर अहिलेसम्म कुनै एउटा तपाईँले थाहा पाउनु भएको छ कुनै मान्छे जस्तो हवाईजहाज भन्दा अहिले जुन 22-24 जनाको यत्रो मान्छेको मृत्यु भएको कारण एउटा समिति बनेको छ, एउटा जाँचबुझ समिति बनेको छ। जाँचबुझ समितिले प्रतिवेदन पेश गरेको आधारमा कमीलाई कमजोरलाई कसरी समाधान गर्ने भन्ने तरिकामा हामी गयो भने यस्ता दुर्घटना हुन नदिन र यसबाट बच्ने उपायहरू समेत हामी तयार गर्न सक्छौँ। त्यसकारण राज्यको यातायात नीति कमजोरी छ भनेर मैले यहाँलाई निवेदन गरेको।
ल डिआई साहब, के त्यही हो त समस्या कहाँनिर हो? तपाईँले अघि भन्नुभयो चालक जिम्मेवार हुनुपर्छ, तर हामीले गैर जिम्मेवार अथवा उसको उमेर एकदम देखिन्छ धेरै माइक्रो हाँकिरहने चालकहरूको उसको शारीरिक अवस्था भनेको मैले उमेरको अवस्था हेर्दा पनि त्यो टिन एज भर्खर क्रस नगरेका होइन, त्यो बेलामा अलिक परिपक्व नभइसकेका मानिसहरूले सडकमा गाडी लिएर हिँड्दाखेरि बढी ओभर स्पिडमा चलाउने होइन, जिम्मेवार नहुने अथवा म मेरो कारणले गर्दाखेरि म पछाडि बसेका यी व्यक्तिहरूको भविष्य जोडिएको छ भने नसोच्ने खालको स्थिति त्यो पनि देखिया हो नि होइन। हामीले लाइसेन्स दिँदाखेरि नै अलिक परिपक्व उमेरमा दिँदा अझै यो न्यूनीकरण गर्न सकिन्थ्यो कि?
म देवेनजीसँग सहमत छु। मैले अघि पनि भने देवेनजीलाई, सर्टन कुराहरूमा धेरै मान्छे जिम्मेवार छन्। र सुशीलजीलाई अर्को कुरा के भन्छु भने मान्छेको बिहेभियर, हामीले कस्तो बिहेभियर चलाइरहेछौँ मोटमा, सडकमा हिँड्दाखेरि एउटा चालकले अर्को चालकलाई, जसले सवारी चलाउँछ त्यसलाई म चालक भन्छु है, तर यसमा प्राइभेट भेहिकल ओनर पनि हुन सक्नुहुन्छ, पब्लिक भेहिकल ओनर पनि हुन सक्नुहुन्छ। एउटा सवारी चालकले अर्को सवारी चालकलाई कसरी कम्युनिकेट गर्छ एक आपसमा, किनभने सडकमा कम्युनिकेट गर्नुपर्छ, एक अर्कालाई त्यही किसिमले रेस्पेक्ट गर्नुपर्छ, त्यही किसिमले सवारी नियमलाई रेस्पेक्ट गर्नुपर्छ। तर यहाँ समस्या कहाँनिर देखिएको छ भने म अलिकति सुशीलजीलाई एउटा यसको चुरो कुरोतिर लैजान्छु। मान्छेको बिहेभियर हामीले किन त्यो काम गरिरहेको छैनौँ? मान्छेको बिहेभियरलाई दुईवटा किसिमले सेभ गर्छ। जस्तो सुशीलजीले खाट गर्न कुनै ठाउँ, संसारको कुनै ठाउँमा जाँदाखेरि हामीले केही बाटोमा जो देखेको त्यसलाई पनि हेलो भन्ने चलन हुन्छ, कहीँ कुनै ठाउँमा जाँदाखेरि त्यसो भन्ने चलन हुन्न। मान्छेलाई दुईवटा किसिमले म यसमा अलिकति ड्राइभिङसँग जोड्न चाहन्छु, ड्राइभिङ बिहेभियरसँग जोड्न चाहन्छु, किनभने मुख्य चुरो समस्या ड्राइभिङ बिहेभियरमा देखिएको प्रब्लमले गर्दाखेरि हो।
बिहेभियरमा छ,
र बिहेभियर कसरी सेप हुन्छ भन्ने कुरा म सुशीललाई निवेदन गर्छु मेरो पर्सपेक्टिभबाट। दुईवटा किसिमले मान्छेको बिहेभियर सेप गर्छ अथवा बनाउँछ।
बनाउँछ,
एउटा आमा बाबुले कस्तो शिक्षा दीक्षा दिनुभयो, गुरुहरूले कस्तो शिक्षा दीक्षा दिनुभयो, साथी सङ्गातीहरूसँग कस्तो किसिमको वातावरणमा हुर्क्यो र त्यो कम्युनिटीमा कस्तो किसिमको उसले वातावरण पायो, त्यसले फ्यामिली ब्याकग्राउन्डदेखि लिएर कम्युनिटीसम्म लेभलसम्मको उसले कस्तो सोच बनायो, सोच पायो, कस्तो किसिमले काम गर्ने बनायो।
फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुरा।
जस्तो म यसको लागि एउटा उदाहरण दिन्छु। म जर्मन एकजना नागरिकसँग एउटा जाँच लिने क्रममा टर्कीमा थिएँ। जाँदाखेरि त्यो ट्राफिक लाइट रेड लाइटको सेकेन्ड घट्दै घट्दै गइरहेकोमा टर्कीको पुलिसले के एक्सप्लेन गर्यो भने यो सेकेन्ड नघटेपछि त बिग्रिरहेको छ भनेर ड्राइभरहरू ओभरसुट गरेर जान सक्छन्, त्यसले गर्दाखेरि यो घटेको सेकेन्ड राखेको भनेर भन्यो। तर जर्मन हामीसँग गएको अर्को जर्मन पुलिस, ऊ पनि जाँच लिने टिमको सदस्य थियो म जस्तै, उसले के भन्यो, होइन हाम्रोमा त्यस्तो जरुरत छैन, हाम्रोमा सानो क्लासदेखि नै के पढाइया छ भने तिमी रातो लाइटमा वेट गर्नुपर्छ भनेर पढाइया छ, त्यसले गर्दाखेरि हामी त वेट गर्छौँ, हामीलाई यस्तो जरुरत छैन भनेर भन्नुभयो। मैले यहाँ जोड्न खोजेको के भने कस्तो किसिमको वातावरण हुर्क्यो त्यसले मान्छेको बिहेभियरलाई देखाउँछ। र तपाईँलाई पनि यहाँ नेपालको कन्टेक्स्टमा पनि कतिपय मान्छेहरू रुलभन्दा कुनै हालतमा पनि म बाहिर जान्न भन्ने किसिमको सोच बनाएको हुन्छ, त्यो संस्कार डेभलप भएको हुन्छ, त्यसले मान्छेको बिहेभियर सेभ गर्छ संस्कारले। अर्को बिहेभियर सेभ गर्ने भने ल हो सुशीलजी। जस्तो यहाँको कुरा छोडौँ, यहाँ जता पाए बाटो काट्ने, जसरी मोटरसाइकल चलाउने अथवा मोटर चलाउने मान्छे अचानक कुनै हिसाबले कामको सिलसिलामा युरोपियन कन्ट्री अथवा अमेरिकाका देशहरूमा अथवा इभन अरू मिडल इस्टकै कन्ट्रीहरूमा पनि गयो भने त्यसले त्यहाँ जेब्रा क्रसिङमा मात्रै बाटो काट्छ, सवारी चलाउँदाखेरि राम्रै गरी मात्रै गर्छ, किनभने त्यसलाई जमिनले ब्रह्म ज्ञान दिएको होइन, त्यसलाई ब्रह्म ज्ञान दिएको त्यहाँको ल स्ट्रेन्जेन्ट छ।
अन्त गर्दैन।
ल यहाँ जे वाकिङ गर्दाखेरि $90 फाइन गर्छ मलाई पुलिसले भनेर ऊ त्यो जे वाकिङ गर्दैन, जेब्रा क्रसिङबाट मात्रै काट्छ। त्यसै गरी सवारी चलाउँदाखेरि पनि त्यही किसिमले चलाउँछ। यो किनभने त्यो लले त्यसलाई बिहेभियर सेभ गरेको। विडम्बना हाम्रो सुशीलजी सवारी ऐनमा के छ भने अधिकतम ट्राफिक प्रहरी, जो ट्राफिक प्रहरी ज्यादातर रूपमा यसको रेगुलेसनमा खट्या हुन्छ, अधिकतम जरिवाना गर्ने भनेको 200 रुपियाँ। र अलिकति कम्पेरिजन गर्छु म हजुरलाई, एउटा स्विजरल्यान्डमा एउटा गुगलमा पनि हेर्न सकिन्छ, स्विजरल्यान्डमा एउटा स्पिडिङ टिकटमा एकजना मान्छेले लगभग 6 करोड पाउन्ड, त्यो ब्रिटिस न्युजमा निक्ले हुनाले पाउन्डको हिसाबले छ, 6 करोड पाउन्ड उसले जरिवाना तिर्यो, जबकि उसको कारको के अरे मूल्य त्योभन्दा धेरै कम थियो। तर यहाँ तुलना गरौँ सुशीलजी, एउटा 2 करोडको मोटर चढ्ने मान्छेले 200 रुपियाँ जरिवाना के अर्थ राख्छ? त्यसै गरी सार्वजनिक सवारी चालक चलाउने सुशीलजीलाई यसको बारेमा कतिको हेक्का छ, उसको मासिक रिवार्ड्स अथवा रेन्युमिनेसन अराउन्ड 80,000 भन्दा माथि हुन्छ। त्यसको लागि 200 रुपियाँ, त्यो पनि कतिपय अवस्थामा त बस मालिक अथवा त्यो सार्वजनिक सवारीको मालिकलाई तिराउने गर्छन्। यस्तो खालको कानुन भयो भने मान्छेले के गर्छ सुशीलजी भने उसलाई कति हतार छ, उसले कति अपर्च्युनिटी र बेनिफिट र रिस्कलाई क्यालकुलेट गर्छ। अपर्च्युनिटी धेरै छ, अब सार्वजनिक सवारीको अपर्च्युनिटीमा अरू दुई चारजना मान्छे थप्न मिल्ने अपर्च्युनिटी धेरै छ, उसले जहाँ पायो त्यही राख्छ, जता पायो त्यही हिसाबले नियम भायोलेट गर्छ, छिटो गरेर अरूको मान्छेलाई टिप्नु छ भन्ने। त्यसै गरी इभन प्राइभेट सवारी चालकले पनि के सोच्छ भने मेरो मिटिङ छ, 10 बजे पुग्नुपर्ने, यहाँ भइसक्यो, बरु ओभरटेक गरेर जाउँ, बरु नियम बेगर गरेर जाउँ।
जाउँ। भनेपछि कडा कानुन, धेरै फाइन लगाउने, उच्च फाइन लगाउनु पर्यो। जस्तै अहिले तपाईँले भन्नुभयो ट्राफिक प्रहरीलाई सडकमा 200 भन्दा बढी जरिवाना गर्न सक्दैन ट्राफिक प्रहरीले, 2000 अथवा 4000 गर्न सक्ने भयो भने न्यूनीकरण हुन्छ भन्नुभयो तपाईँले, होइन?
सुशीलजी, मैले त्यो 2000 4000 भने त्योभन्दा धेरै माथि गर्नुपर्छ अनि मात्रै, किनभने यो फाइन भने
होइन अझै उसले सोचोस् होइन एकचोटि फेरि घर बेलुका गएर।
हो एउटा कुरा के भने यो फाइन सबैलाई गर्ने होइन नि, जसले गल्ती गर्यो त्यो मात्रै गर्ने हो। गल्ती नगरोस् भन्ने यदि चाहना राख्ने हो, हामी कस्तो समाज सृजना गर्न खोजिरहेछौँ, सबैले भायोलेट गरून् भन्ने चाहना छौँ भने फाइन नराखौँ अथवा कम फाइन राखौँ, होइन अत्यन्त कमले मात्रै के अरे भायोलेसन गरौँ, तर त्यसले गर्दाखेरि त्यसलाई पनि कारबाही होस् र अर्कोचोटि नगरोस् भन्ने हामी सोच्छौँ भने हामीले फाइन बढिराख्नु पर्यो।
ए हुन्छ, देवेन्द्रजी
अलिकति सन्दर्भ जोडिहाल्छु, वर्षमा उपत्यका ट्राफिकले मात्रै 6.5 लाखभन्दा माथि सङ्ख्यामा कारबाही गर्छ, सवारी चालकलाई माथि कारबाही गर्छ।
6 लाखभन्दा माथिका मान्छे,
भनेपछि दिनमा अहिलेको एभरेज हेर्दाखेरि 2300देखि लिएर 2500 जति मान्छेलाई कारबाही गर्छ, होइन वार्षिक भने दिनमा 2300 भन्दा माथि मान्छेहरूलाई कारबाही गर्छ।
तपाईँले मासिक भन्नुभयो 6 लाख है एक महिनामा, वार्षिक भन्नुभयो। कारवाहीमा पर्छन्,
अब नेपालमा भन्ने के चलन छ भने कानुन त छ नि, कार्यान्वयन पो भएको छैन भनेर। अब त्यो कार्यान्वयन हो कि होइन,
कार्यान्वयन भएको छ तर प्रभावकारी भएन, फाइन कम छ।
किन प्रभावकारी भएन भने लमा स्ट्रेन्जेन्ट ल छैन, कडा कानुन छैन।
ल म आउँछु डिआई साहब तपाईँ फेरि है।
हस्,
देवेनजी के गर्ने त भन्नुहोस् त, दुई खालको, एउटा सहरी दुर्घटना न्यूनीकरण गर्नको लागि, अनि अहिले यहाँ डिआई साहब जे भन्नुभयो कडा कानुन त त्यहाँ पनि लागू होला होइन। डोटी र दोलखाकै पछिल्लो मैले उदाहरण दिइराखेको छु, यस्ता दुर्घटना धेरै भएको छन्।
अब यो अलिकति मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, जुन किसिमको अहिले डिआई साहबले भनेका कुराहरू जरिवानाका सम्बन्धमा केही हदसम्म अहिलेका भएका रकमभन्दा अझ त्यो तरिकाभन्दा वैज्ञानिक पद्धतिबाट कसरी चाहिँ के कतिसम्म जरिवाना लगाउँदा ठिक हुन्छ, केही बढाउनु पर्ने भन्ने कुरामा चाहिँ मेरो कुनै किसिमको ऊ छैन। तर
तपाईँ त सुन्नुहोस् त देवेनजी, यातायात व्यवसायी पनि हुनुहुन्छ होइन, अनि यातायात व्यवसायीहरूले त्यसो विरोध गर्छन् नि त।
हजुर, होइन एउटा
मुख्य टसल त यहाँ ट्राफिक र यातायात व्यवसायको बिचमा परिराखेको हुन्छ।
होइन
यहाँ ट्राफिकले अलिकति कारवाही गर्यो भने यातायात व्यवसायीहरू त्यो गाडी ल्याएर सडकमा जाम गराउँछन्, सरकारलाई घोडा टेकाउन बाध्य बनाउँछन्।
होइन होइन
ट्राफिकलाई त कतिपय अवस्थामा ट्राफिक प्रहरीलाई त तपाईँहरू मान्छे गन्नुहुन्न, यथार्थ त्यो हो नि त।
होइन, एउटा कुरा के भन्दा कुनै पनि कुरालाई सकारात्मक तरिकाबाट लिँदा त्यसबाट निस्कने परिणाम भनेको सकारात्मक सोचै हुन्छ र सकारात्मक रिजल्टै आउँछ। म तपाईँलाई के भन्नु मात्र खोजेको भन्दा होइन म तपाईँलाई के भन्न
किन नलिया भनेर मेरो जिज्ञासा। हेर्नुहोस् त, ट्राफिक प्रहरी यातायात भनौँ न सडकमा दुर्घटना कम होस्, ज्यान जोगियोस् भनेर बसेका हुन् नि, हाम्रा साथी हुन् नि, तर शत्रु जस्तो व्यवहार भइराखेको हुन्छ नि ट्राफिक प्रहरीसँग।
होइन, एकदम यसमा मैले यही भन्दैछु, जस्तो अहिले नेपालमा यातायात नीति अन्तर्गत जुन लाइसेन्स वितरण गर्नुपर्ने परीक्षा पद्धति नै अहिले यसमा नेपालको सम्बन्धमा राज्यले यसमा पटक्कै ध्यान दिएकै छैन र पटक्कै यसमा चाहिँ चासो लिएकै छैन।
के भइराखेको छ?
तपाईँलाई के म जानकारी गराउँ भन्दा अघि तपाईँले नै भनेको कुरालाई प्रसङ्गसहित म जोड्न चाहन्छु। एउटा ड्राइभिङ लाइसेन्स लिन भनेको एउटा साधारण कुरा मात्र होइन, त्यसभित्र हुनुपर्ने सम्पूर्ण ज्ञानलाई समेत विचार गर्ने हो भने अहिले तपाईँलाई 8-9 क्लासका बच्चाहरूदेखि लिएर विभिन्न विषयमा टपिक भएर एउटा टपिक राखिन्छ, चाहे फ्यामिली प्लानिङदेखि लिएर अन्य विषयमा पढाइन्छ भने ट्राफिक लेसनदेखि लिएर how to save कसरी बच्न सकिन्छ भन्ने कुरा स्कुलबाट ज्ञान हुनुपर्छ, जुन चाहिँ स्कुलबाट पाठ्यक्रममा पनि विकास हुनुपर्छ भन्ने मलाई एक किसिमको मैले तपाईँले यहाँ निवेदन गरेँ। अर्को परीक्षालाई अझ यसलाई अझ वैज्ञानिक पद्धतिबाट लिनको लागि चाहिँ सम्पूर्ण कुरालाई ध्यान नदिकन जुन चाहिँ परीक्षामा भइरहेका कमी कमजोरलाई हटाउनको लागि समेत एउटा यो मैले जानकारी गरेँ। अनि अर्को जुन चाहिँ अहिले भर्खर डिआई साहबले भन्नुभएको कुरामा जुन चाहिँ अहिले मैले हिजै पनि एउटा नागरिकमा पनि पढेँ, यो माइती घरैनिर चाहिँ ट्राफिकले एक किसिमको जबरजस्ती तरिकाले लाइसेन्स चाहिँ लिएर ज्ञान दिने भन्ने कुराहरू पनि मैले नागरिक हेरेर पढेँ। त्यो तरिकामा चाहिँ अलिकति ट्राफिकको दादागिरी देखियो भन्ने शब्द समेत त्यहाँ लेखेको मैले पढेँ। तर त्यसलाई पनि पहिला कुनै पनि मान्छेलाई चाहिँ हामीले सवारी नै
दादागिरी कसले, सवारी चालकले मात्रै देखाउनु पर्ने, व्यवसायले मात्रै देखाउनु पर्ने होइन, कानुन लगाएर दादागिरी देखाइयो।
दादागिरी कसैले देखाउनै हुँदैन। सचेत
कानुनको प्रयोग गर्नु दादागिरी कसरी हुन्छ भने?
नागरिकको हैसियतले सवारी चालकले पनि होस् या ट्राफिक प्रहरीले पनि होस्।
होइन, सुन्नुहोस् न, यहाँ ट्राफिकको नियम उल्लङ्घन गरियो भने हिरोइजम हुन्छ कि मान्छेलाई। यहाँ त उप प्रधानमन्त्रीदेखि लिएर यहाँ गृहमन्त्री समेतले ट्राफिक नियम उल्लङ्घन गरेको हामीले पत्र पत्रिकामा देखा हो होइन?
सर, म तपाईँलाई के जानकारी गराउँ भन्दा प्रधानमन्त्री भएको देश र प्रधानमन्त्रीको गाडी नै प्रदूषण मुक्त नभएको देश भनेर तपाईँ हामीले पनि पत्र पत्रिका मार्फत थाहा नै पाएको। त्यसकारण यहाँ राज्यको नीतिको सवालदेखि लिएर उच्च पदस्थ पदाधिकारीदेखि लिएर सबैले राज्यको नीति उल्लङ्घन गरेको भन्ने कुरामा मेरो कुनै दुई मत छैन। तर मात्र के भन्दाखेरि अघि भनेको डिआई साहबलाई म चाहिँ के कुन तरिकाले हेर्न चाहन्छु भन्दा हरेक ट्राफिक महानगरीय ट्राफिक प्रहरी डिआइजी साहबहरू आउँदाखेरि एउटा चाहिँ के सिस्टम जस्तो मलाई लाग्छ भने, हुन त मेरो सम्पूर्ण अहिलेसम्म आउनुभएका डिआई साहबहरूसँग मेरो राम्रो सम्बन्ध छ। म हरेक पटक म सरसल्लाह पनि गर्छु, दुर्घटनाबाट कसरी के गर्न सकिन्छ भन्ने कुराहरू पनि हुन्छ। तर के भने म बसेको पिरियडमा राजस्व अलि बढी भएको खण्डमा चाहिँ मैले गरेको कार्यदक्षता चाहिँ अलि राम्रो हो भन्ने किसिमको चाहिँ देखाउन खोजेको हो कि भन्ने एक किसिमको। तर म चाहिँ के म के निवेदन गर्न चाहन्छु भने, म यसैमा जोडिहालेँ, म के निवेदन गर्न चाहन्छु भने र नेपाली जनताले पनि के जानकारी पाएको छ भन्दाखेरि महानगरीय ट्राफिक प्रहरीका प्रमुख बसेको पिरियडमा शून्य जरिवाना, ताकि 5 पैसा पनि जरिवाना तिर्नु परेन भनेर शून्य किसिमको भोल्युम भयो भने चाहिँ राम्रो तरिकामा जान्छु।
ट्राफिकका हाकिमहरूले त्यसो गर्नुभयो? प्रकाशजी के भन्नु खोज्दै हुनुहुन्छ?
यो भनेको अर्थ के भन्दाखेरि 5 पैसा पनि जरिवाना तिर्न नपर्नु भनेको राज्यमा दुर्घटना पनि नहुनु हो र राज्यलाई चाहिँ सुदृढीकरणमा जानु हो भन्ने चाहिँ मेरो तर्कगत रूपमा मात्र तपाईँले निवेदन गर्न खोजेको, अन्य कुराहरूमा मेरो कुनै।
डाइरेक्टर तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो?
सुशीलजी, म अहिलेको कुरा गरिरहेको धेरै कुरासँग देवेन्द्रजीको कुरासँग असहमत राख्छु दुईटा कुरामा। एउटा कुरा त माइतीघरको कुरा ल्याइहाल्नुभयो, माइतीघरको कुरामा म भनिहाल्छु। माइतीघरको जुन बाटो छ त्यो बाटोमा सवारी उहाँले भन्नुभयो यो लाइसेन्स लिनलाई मात्रै गरिएको भनेर, त्यसको लागि होइन। र अर्को कुरा म के विमति छु भनेपछि राजस्व अथवा फाइन धेरै जम्मा गर्ने हाम्रो कुनै लक्ष्य छैन, किनभने हामीले फाइन गरेर राजस्व जम्मा गर्ने होइन। त्यसको अमाउन्ट हेर्ने हो भने पनि ट्राफिक पुलिसले कति खर्च गर्छ, कति मेहनत गर्छ, त्यसको तुलनामा राजस्व केही पनि होइन। म यही माइतीघरको कुराकोमा अलिकति अझ जोड्छु। माइतीघरमा त्यहाँ डबल लाइन छ। डबल लाइन भनेको ब्यारियर हो। यो विशेष गरी जुन डबल लाइन क्रस गरेर कहाँबाट आउँछन् भने बानेश्वरबाट आउनेले डबल लाइन क्रस गरेर जाँदाखेरि उहाँ चाहिँ त्यो नयाँ खुलेको बाटोबाट होइन, किनभने नयाँ खुलेको बाटोबाट जाँदाखेरि थापाथलीबाट आउने भल्युमलाई त्यसले अब्स्ट्रक्ट गर्छ। त्यही कारणले सडक विभागले त्यसलाई डबल लाइन पेन्ट गरेको छ एउटा लेभलसम्म, अनि त्यसपछि बल्ल नेगोसिएट गरेर त्यो सिंहदरबारतिर जाओस् भन्नलाई। तर यहाँ के भयो भने त्योभन्दा अगाडि, त्यो लागू गर्नुभन्दा अगाडि बार पनि राखियो, कोन पनि राखियो, अपोजिट रूपमा कोन पनि छ, माथि साइन पनि छ लेफ्ट टर्न गर्न पाइँदैन भनेर। तर पनि सवारी चालकहरूले त्यो सबै कुरालाई हेर्नु पर्दैन भन्ने जस्तो ठानेर ट्राफिक प्रहरीको लागि मात्रै नियम मानिदिएको हो, नत्र मैले त नियमै मान्नु पर्दैन। जुन अघि भन्नुभयो नि ट्राफिक भाइलेसन गर्दाखेरि चाहिँ अलिकति हिरोइजम देखिने जुन किसिमको संस्कार डेभलप भएको छ त्यो चाहिँ सबैभन्दा घातक हो। यसले दुर्घटना निम्ताउँछ र त्यो सवारी चालकलाई दुर्घटना निम्ताउँछ।
तर देश अब ट्राफिकले पनि त जबरजस्ती है, दादागिरी भन्ने शब्द प्रयोग गर्नुभयो देवेन्द्रजीले होइन, जबरजस्ती रूपमा लाइसेन्स लिइहालिदिने अथवा अघि राजस्वको धेरै उठाएपछि म चाहिँ अलिकता हुन सक्छु कि भन्ने त्यो प्रवृत्ति त कता कता होला नि त। मैले व्यक्तिकरण गर्न खोजेको होइन, त्यो छैन त भने।
सुशीलजीलाई म पुनः निवेदन गर्छु, राजस्व कसैको पनि टार्गेटको अर्थ छैन, किनभने हामी फाइन गरेर राजस्व जारी सङ्कलन गर्ने होइन।
मैले धेरै कारवाही गर्न सकेँ, म चाहिँ अलिक प्रभावकारी रूपमा स्थापित भएँ, म मेरो नेतृत्वमा आउँदा भन्ने हुँदैन त्यहाँ।
होइन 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 सुशीलजी, बरु के हुन्छ भने सडकमा यदि डिसिप्लिन वेमा मैले राख्न सक्ने मेरो पनि लक्ष्य हो। डिसिप्लिन वेमा दुर्घटना न्यून हुन सकोस्, जस्तो हामीले होलीको बेलामा राखेको थियौँ जेरो डेथ इन होली अथवा zero fatal accident in Holi,
हो, तपाईँले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो भन्ने कुरा सूचनाहरू आएका थिए होइन? के गर्नुभयो त्यो दिन तपाईँले त्यस्तो र यो सफलता हासिल भयो?
त्यसको लागि चाहिँ हामीले विशेष अभियान चलायौँ। पहिला हामीले त्यसको प्रेस मिट पनि गऱ्यौँ र त्यसपछि प्रेस मिटमा पनि एउटा के सन्देश प्रवाह गऱ्यौँ भनेपछि हामी यसमा स्ट्रेन्जेन्ट रूपले मादक पदार्थ सेवन गरेर दिउँसै सवारी चलाउने अथवा सवारी चलाउँदाखेरि लापरवाही तरिकाले सवारी चलाउने जसले गर्दाखेरि दुर्घटना हुनसक्छ भन्ने पार्टलाई हामी कारवाही गर्छौँ भन्यौँ। म्याक्सिमम रूपमा त्यस दिन ट्राफिक प्रहरीहरू 18 घन्टासम्म पनि खटिए विभिन्न सिफ्टमा गरेर र हामीले त्यति बेला 55 ठाउँहरूमा चेक पोइन्टहरू राख्यौँ र त्यस्तो किसिमको इरेसनल बिहेभियरमा सवारी चलाउनेको भेहिकललाई नै इम्पाउन्ड गऱ्यौँ त्यस दिन साँझ 6 बजेसम्म। र त्यस दिन हामीले जेरो डेथ अथवा zero fatality in road traffic accident त्यसमै गराउन सक्यौँ। त्यसमा ट्राफिक प्रहरी, सबै ट्राफिक प्रहरीको ठुलो मेहनत छ। तर मैले अघि पनि भने जरिवाना अथवा राजस्व हाम्रो होइन, इभन सरकारको पनि होइन।
लक्ष्य दादागिरी पनि देखाइन्न होइन त?
म यही नागरिकको एकदमै म भन्दैछु, तपाईँले यदि सुशीलजी म केही भिडियो पनि देखाउन सक्छु, कतिपय भिडियो युट्युबमा पनि भाइरल छन्, सवारी चालकले देखाएको दादागिरी कस्तो छ भन्ने कुरा पनि देख्न सकिन्छ।
डाइरेक्टर साहब, दादागिरी कति देखाइन्छ त्यो भन्नु।
सवारी
सरी, सवारी चालक त अनरुली हुन्छ, ऊ अनसिभिलाइज हुनसक्छ, तर ट्राफिक साहेबहरू त तपाईँहरू त देशको नियम कानुन मानेर सबै जान्ने भइसकेपछि जागिर खानु भयो नि त, अनि बढी अनुशासित को हुनुभयो?
एक मिनट, म सुशीलजी म डेफिनेटली बढी अनुशासित हुनलाई नै अहिले पनि हामीले के राखेका छौँ भने एउटा सभ्य तरिकाले बोल्ने र नागरिकै कुरा गर्दाखेरि सम्मानजनक रूपले बोल्ने र नागरिकको पनि त्यहाँ एकजनाको भनाइ जुन क्याप्सन छ, तपाईँ नागरिकको त्यो पुरा न्युज पढ्नुभयो भने तपाईँले त्यसमा स्पष्ट देख्नुहुन्छ, तर हेडलाइन मात्रै पढ्ने हो भने ट्राफिकले दादागिरी देखायो भनेर एकजनाले भनेको भनाइलाई कोट गरेर भनिएको छ, त्यो हेडलाइनलाई पनि कोट गरिरहेको छ कुनै एकजनाको भनाइलाई, तर त्यो होल न्युज पढ्ने हो भने तपाईँले बुझ्नुहुन्छ कि कहाँनिर के भइरहेछ भनेर। र हाम्रो लक्ष्य पनि सुशीलजी कि मोर पोलाइट, रेस्पोन्सिबल, अकाउन्टेबल, त्यही किसिमले हामीले ट्राफिकलाई बनाएको छौँ।
मुस्कान सहितको अब सेवा भन्नुभयो अगाडि पटक पटक होइन, म त्यसमा आउँछु एकछिनपछि। म एकछिन देवेन्द्रजी तपाईँहरू कहाँ आएँ होइन, यातायात व्यवसायको दादागिरी त थामी नसक्नु छ नि, तपाईँहरूको सिन्डिकेट हेर्नुहोस् त, माइक्रोवालाले कसरी चलाउँछन्, हाल्ला हाल्ला जस्तो अगाडि स्कुटी त देख्नै हुन्न झन्, महिलाले केटीले स्कुटी चलाएको छ भने त लर हान्ने उसको अधिकार हो कि जस्तो गरेर छुला छुला जस्तो चलाउने होइन। अझ सानो यातायातलाई, आफूभन्दा सानो मोटरसाइकललाई लेखेका सानो यातायातलाई कति हेपेर चलाउँछन्। यो के हो? यो शिक्षाको कमी त हुँदै होइन, यो थाहा छ होइन, उसो गरेर पनि दिदीबहिनी होला नि, तर यो हदसम्म सडकमा दादागिरी छाडा साँडेको छोडेको साँडेले पनि त्यति गर्दैन, गर्ने चालकहरू त्यसो सबैलाई भने होइन है मैले, अनि आरोप लाउनेहरूलाई
यो देशमा मैले होइन, मैले त्यही भएर तपाईँलाई म के जानकारी गराउन खबरले भन्दा अनुशासन सबैको लागि हो।
त्यो त पुलिसले सिकाइदिनु पर्ने अनुशासन भने नि, पुलिसको डन्डाले अनुशासन सिकाएर साध्य लाग्छ?
त्यसमा कसै मैले यो
हामी 18औं शताब्दीमा छौँ, चेतना छैन, मान्छे होइन ऊ।
होइन पुलिसको म पुलिसतिर जान खोजेकै होइन। त्यो यदि कसैले कुनै किसिमका कमी कमजोरी र त्यो किसिमको फाइन जुन तिर्नुपर्ने छ भने त्यसलाई विधिपूर्वक कानुन गर्नैपर्छ, त्यसमा फाइन लगाउनु पर्छ। त्यसमा फाइन
फाइन बढाउँ क्या, यहाँ डिआई साहबले भन्नुभयो यो 1-2 हजारले हुँदैन, 10,000 बनाइदिउँ, एक महिनाको तलब जाओस् क्या, एउटा
होइन फाइन उहाँले फाइन 25,000 भए पनि कुनै छैन, तर गलत तरिकाले फाइन मात्र हुनु भएन।
गलत तरिका फाइन भएको छ, भएको छ,
मेरो भनाइ मतलब त्यतिमा कुनै पनि मान्छेलाई जस्तो
भएको छ कि छैन? त्यसो भए अहिले गलत फाइन तिर्न बाध्य छन्।
अहिले पनि म तपाईँलाई यही कुरामा आउन चाहन्छु। अहिले ट्राफिक प्रहरीले लगाउने भनेको 200 रुपियाँको जरिवानाको जुन छ, त्यसमा चिटमा अझ यो पनि लेखेको छ कि पहिलो पटकलाई होइन, पटक पटक गरी तेस्रो पटक भएसम्मको गरिलाई 200 रुपियाँ जरिवाना भनेको छ। तर त्यो 200को ठाउँमा बढाउँदाखेरि कुनै आपत्ति होइन, तर त्यसमा पहिलो पटकलाई के छ सम्झाइ बुझाइ त्यसलाई सचेत गर्ने कुरा छ। त्यसमा अब यहाँनिर कुरा अलि अप्ठ्यारो के चाहिँ छ भन्दाखेरि पहिलो पटकको रेकर्ड कहाँ खोज्न जाने र पहिलो पटक भनेको आधार के छ भन्ने कुरा पनि त्यसमा छ, जोडिएको छ। यो एउटा भोगीको कुरा नै मैले उल्लेख गर्न मात्र खोजेको हो। उसले कुनै किसिमको गल्ती गर्यो, त्यस पछाडि उसले लाइसेन्सको लागि लिन जाँदाखेरि उसले 200 रुपियाँ उसले भन्यो मेरो पहिलो गल्तीमा 50 रुपियाँको चिट काट्नुहोस् भन्नुभयो र अर्कोले भन्यो तपाईँको पहिलो होइन 200 रुपियाँ भन्ने कुरा, त्यसमा पहिलो ऊ छ। र त्यो मात्र नभइकन अहिले जुन तपाईँले भन्नुभयो जस्तै नेपालमा भइरहेका अहिले जुन अब यहाँ त हेर्नुहोस्, म के भन्न चाहन्छु भन्दाखेरि नेपालको बाटोघाटो भन्दा जुन सवारीहरू राज्यले जुन चाहिँ
होइन, यो पहिलो दोस्रो उसको कुरै छैन कि, जस्तै सवारी चलाउने भनेपछि त एउटा प्रोसेस अन्तर्गत गइसकेको हुन्छ ऊ, त्यो प्रोसेसबाट भित्र गइसकेपछि त्यो विन्डोबाट छिरिसकेपछि गल्ती के हो थाहा पाउनु पर्यो। पहिलो दोस्रो गल्ती नै भएन नि यहाँ त।
होइन
गल्ती भएपछि म्याक्सिमम चार्ज गरौँ, सक्यो कुरो।
ठिक छ, त्यसमा त कुनै हाम्रो आपत्ति नै छैन, तर सही मान्छेले जुन किसिमको गल्ती गरेको छ भने त्यसलाई चाहिँ ऊ पाउनु पर्यो। अर्को म अर्को एउटा कुरा यसैमा होइन म अर्को एउटा म यसैमा
तर मेरो प्रश्न त यो थिएन नि त, तपाईँहरूको दादागिरी किन भनेर सोधेको थिएँ मैले। यातायात व्यवसायीहरूको दादागिरी, सिन्डिकेट के के गर्नुहुन्छ तपाईँहरू त्यो भन्नुहोस्।
होइन अर्को एउटा कुरा के पनि छ भन्दा यसैमा हरेक नागरिक र चालकले के पनि जानकारी पाउनु पर्ने जरुरी देखिन्छ भन्दाखेरि मैले कुन गल्तीको कुन दफाको के कति जरिवाना हुन्छ भन्ने कुराको जानकारी दिने आधार चाहिँ के हो, त्यो सूचनाको आधार के हो? सपोज कोही व्यक्तिले गल्ती गर्यो, त्यो गल्ती गरे पछाडि यो गल्तीको यति जरिवाना भन्ने कुरा त्यसको के लाउने या त्यसले जानकारी पाउनु दिनेले भन्दा पनि लिनेले पनि जानकारी थाहा पाउनु पऱ्यो नि परेन?
त्यो त दिनेलाई थाहा भइहाल्छ नि, गल्तीको थाहा पाएन भने के गर्ने त? थाहा पाएन भनेर म दिन्न भनेर त मिलेन नि,
हो, यो कुराको यो असमानतालाई समानतामा परिणत गर्ने आधार के हो?
थाहा पाउनु पर्यो नि त उसले। ऊ गाडी लिएर हिँडिसकेपछि उसले जिम्मेवार वहन गर्नु पर्यो, जिम्मेवारी हुनु पर्यो, ऊ जिम्मेवार रहनु पर्यो, उत्तरदायी हुनु पर्यो।
थाहा पाउनुको हो होइन। त्यसमा मैले अघि नै तपाईँलाई जानकारी गराएँ, जुन पक्ष जुन कमजोरी भएकोमा फाइन तिर्नमा ऊ कमी र कमजोरी भन्न खोजेकै होइन, तर सबै
मैले सोधेको हो, व्यवसायीहरूको दादागिरी किन हो, चालकहरूको दादागिरी किन हो?
त्यो चालकहरूको दादागिरी व्यवसायीहरूको दादागिरी भन्ने त जहाँसम्म लाग्छ जुन पक्षले कमी कमजोरी कारण भएको बाहेक अन्यलाई त कारण
ठुलो गाडी लिएर हिँड्दैमा सानोलाई मिचेर मारिहाल्ला जस्तो गरे हुन्छ भने अझ कतिपय अवस्थामा त एक्सिडेन्ट भइसकेपछि ब्याक गरेर मारेको भन्ने घटनाहरू आइराखेको के हो यो?
होइन, त्यो त पटक्कै गर्न पाए हो, त्यो त पटक्कै हुनै भएन। त्यसमा त जो मान्छेले मैले अघि भने
हुनु भएन भन्ने एउटा कुरो भयो, अब गर्ने के?
त्यसको लागि त हामी समाधान कसरी गर्न सकिन्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा होइन।
उसलाई ज्यान मारेको मुद्दा हाल्ने कि नहाल्ने त्यहाँ?
अब त्यसैमा पनि एउटा कुरा मैले
मान्छे मार्ने लाइसेन्स ल्यायो र गाडी चलाउने लाइसेन्स पनि ल्यायो त।
पक्कै हो, तपाईँले भन्नुभएको सही कुरा हो, त्यो लाइसेन्सलाई सही तरिकामा प्रयोग गर्ने भन्ने आधारको मात्र हो, त्यो अनुमति पत्र भनेको आधार त्यही मात्र हो। त्यसकारण त्यसको बापतमा त्यसले गल्ती गरेकोलाई त उनले छँदै हजुर।
ल म आउँछु ल्याइ साहब, सुन्नुहोस् न, के हो के गर्ने भन्नु त? यहाँ त मलाई टेन्सन भएको छ भनेर गाडी बेतौले कुदाउने, सार्वजनिक यातायात चलाउनेहरू पनि देखेको छु मैले। उसलाई टेन्सन भएको छ त घरमा सुतो न, सार्वजनिक यातायात लिएर हिँड्ने हो होइन?
मैले अघि पनि भने सुशीलजीलाई, हाम्रो समस्याको चुरो भनेको हाम्रो ऐनमा छ। त्यो ऐनको म अझ
ल त्यस्तालाई के भने तपाईँले सडकमा देख्नु होला यस्ता चालक जो चाहिँ अब स्कुटीलाई लखेटी लखेटी गरेर हानु हानु जस्तै कति ठाउँमा त हानिदिएको पनि छ है, केटी देखेको कारणले।
अझ अझ
यस्ता चालकलाई म्याक्सिमम फौजदारी मुद्दा किन नलाउने के?
सुशीलजीलाई म अलिकति यो सन्दर्भको कुरा गर्छु। यो ऐन किन यस्तो आयो भन्ने कुराको सन्दर्भमा ऐन योभन्दा अर्को अगाडि आएको थियो, तर यातायात व्यवसायहरूले यस्तो रूपले देशभर हडताल गरिदिनु भयो, सरकार बाध्य भएर 4 दिनमा संशोधन निकाल्न बाध्य भएर यो यसको है यो त्यो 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 सम्झना मलाई लाग्छ देवेन्द्रजीलाई पनि हुनुपर्छ, यो कसरी यो ऐन चेन्ज भएको र यो कस्तो हिसाबलाई ऐन आयो।
देवेन्द्रजीहरू हुनुहुन्छ नि होइन, यो अनि सिन्डिकेट र दादागिरी जस्तो त उहाँलाई जस्तो अरू कसलाई आउँछ कि?
र म सुशीललाई भन्छु, जुन किसिमले अहिले सडकमा अराजकता छ, सडक अब साँच्चीकै भन्ने हो भने मैले अलिकति एक्जाजिरेट गरे जस्तो हुन्छ। जुन किसिमले अहिले हेरौँ सङ्ख्या हेर्दाखेरि, नेपालभरि सङ्ख्या हेर्दाखेरि 2004 के भन्छ अरे मान्छेको मृत्यु भएको छ। अहिले 71-72 को आर्थिक वर्षको अझ पनि वैशाख जेठ असार सडक दुर्घटना भएको छ।
2004 जना सडक दुर्घटनामा अहिले होइन।
भनेपछि यो अवस्था इभन काठमाडौँको हिसाबले कुरा गर्ने हो भने 118 जनाको मृत्यु भएको छ। यो मृत्यु अभोइड गर्न सकिन्थ्यो। यो मृत्यु सडकमा दुर्घटना कुनै कथम कदाचित भइहाले पनि मृत्यु नहुन सक्ने अवस्था हुन सक्थ्यो। तर विडम्बना के हो भने यहाँ कोही मान्छे अकाउन्टेबल भएनन्। जुन किसिमले सवारी चालकले एक्लै अर्कालाई रेस्पेक्ट गर्ने, एक्लै अर्कालाई सडक प्रयोगकर्तालाई,
तपाईँले अघि पनि गर्नुभएको थियो ट्राफिक विभागको कुरा गर्ने हो भने त यहाँ त जसले गल्ती गरे पनि मतलब छैन, जो ठुलो स्वरले कराउन खोज्यो उही ठुलो, ऊ चाहिँ ठुलो स्वरले कराउने चाहिँ यहाँ कम गल्ती गरे जस्तो। अनि तपाईँले अहिले ट्राफिक र चालकहरूको बिचको कम्युनिकेसन कुरा गर्नु हो, कम्युनिकेट गर्ने भनेको पहिला पहिला हामी भन्थ्यौँ कि बिहारी शैली, हुन त बिहारमै त्यो छैन अहिले, ठुल्ठुलो स्वरमा हर्न बजाइदिने, यहाँ पनि म्याक्सिमम् रूपमा हर्न बजाउँदै कुदाइराख्ने होइन, यसो अझ यता त्यो सर्वे यस्तो कुदाउने, त्यो त देखिन्छ नि त चालकहरू। त्यो हेरिरहनु भएको हुन्छ फेरि ट्राफिक साहबहरू, कारवाही हुँदैन त्यहाँ, उहाँहरू ठुलो ठुलो हेर्नुहुन्छ।
यस्तो निश्चय पनि सुशीलजी त्यो चाहिँ होइन, कारबाही ठुलो ठुलो हेर बसेर हेरेको छ।
मैले देखेको छु डिआई साहब, चिल्लो कार चढ्नेलाई कारवाही नै कम हुन्छ, हजुरले यसो नगरी बक्सनु पर्ने भन्ने हुन्छ, थोत्रो मोटरसाइकल चलाउनेलाई अर्कै कारवाही हुन्छ, हिँड्नेलाई त हप्काउँछन् ट्राफिक साहबहरू, मैले देखेको छु बाटोमा हिँड्नेलाई हप्काउँछन् त्यहाँ जेब्रा क्रसमा, हे कहाँ हिँड्ने भन्नुहुन्छ, चिल्लो गाडी चढ्नेलाई हजुर तपाईँ आइसक्यो गइसक्यो चल्छ होइन।
म निवेदन गर्छु होइन, हामी
के संस्कार तपाईँले अघि भन्दै हुनुहुन्थ्यो सरकार र व्यवहारको कुरो, ट्राफिकहरूको चाहिँ के हो त त्यो भन्नुहोस् डिआई साहब।
यो सुशीलजी यो चाहिँ साँच्चीकै यो अलिक ज्यादै आरोप हुन्छ। बरु यसलाई होइन डेफिनेटली होइन, हामीले
होइन होइन, आरोप होइन, सच्याउँदा त राम्रै हुन्थ्यो नि, ट्राफिकको गरिमा बढ्थ्यो नि त रहेछ। किन यसलाई अभोइड गर्नुहुन्छ, डिफेन्ड किन गर्नुहुन्छ तपाईँले?
होइन डिफेन्ड भनेर मैले भन्न खोजेन, हाम्रै भित्र पनि हामीले जुन सुधारका प्रयासहरू ल्याएका छौँ, सुधार गर्न खोजेका छौँ, केही अझै पनि इम्प्रुभ गर्ने रुम छ भनेरै सुधार गर्न खोजेर हामी अझै सुधारको प्रयासमा छौँ। र पहिलो सुधारकै मेन पार्ट भनेको बिहेभियर। र एउटा कुरा म सुशीललाई अलिकति म एक्सप्लेन गर्छु। ट्राफिक प्रहरी भन्दा नेपाल पुलिसको फेस हो हेर्नुहोस्, र एउटा ट्राफिकले दसौँ हजार मान्छेसँग इन्टरेक्ट गरे हुन्छ, चाहे त्यो ट्राफिक सिग्नलले होस्, चाहे उसँगको व्यवहारले होस्, चाहे उसलाई देखेर होस्, चाहे उसको प्रेजेन्सले हुने अरू बिहेभियरमा आउने परिवर्तनको कारणले होस् अथवा इन्टरेक्ट गर्दा होस्। विशेष गरी हामीले ट्राफिक प्रहरीलाई इन्टरेक्ट गर्नलाई एकदमै अकाउन्टेबल होस् भन्ने हिसाबले हामीले प्रशिक्षित गरिरहेछौँ। हो, अझै पनि सुधारका सम्भावना छन्, तर सुशीलजीले ख्याल गर्नुभयो होला विगतभन्दा ट्राफिकले अहिले छुट्टै किसिमले पोलाइट व्यवहार गरे हुनुपर्छ।
तपाईँहरूले मुस्कानसहितको व्यवहार भन्नुभयो, ठुस्सो ठुसिएर बसिरहनु भएको छ ट्राफिकजीहरू होइन? कहिले त मुक्कामुखी पनि भयो अस्ति एउटा घटनामा ट्राफिकसँग। अब यो हदसम्मको भइरहेछ, यसलाई मुस्कानसहितको व्यवहार कसरी भन्ने?
सुशीलजी, एउटा कस्तो हुन्छ भने मुस्कान सहितको व्यवहार भनेको पोजिटिभ सोचको हिसाबले कस्टमर सेटिस्फ्याक्सनको लेभललाई हामीले इङ्गित गर्न खोजेका हौँ। कस्टमर सेटिस्फ्याक्सन भन्नाले तपाईँ मसँग इन्टरेक्ट गरिसकेपछि जब तपाईँको काम सकेर फर्किनुहुन्छ, तपाईँ ए मैले राम्रै पाएँ भनेर तपाईँ मुस्कुराएर जान सक्नुभयो भने त्यो चाहिँ मुस्कान सहितको व्यवहार हो, अथवा कस्टमर सेटिस्फ्याक्सन, हाइएस्ट कस्टमर सेटिस्फ्याक्सनको हिसाबले हामीले त्यसमा प्रयास गरिरहेछौँ।
सेवा
तर ट्राफिक प्रहरी चाहिँ त्यो प्रयासमा जाने, अर्कोले चाहिँ मुकामुखी गर्न खोज्दाखेरि के गर्ने, यहाँ यस्तै अवस्था छन्।
मुक्का हान्ने त अब भने
आफूलाई डिफेन्ड गर्ने पार्टसम्म मात्रै पनि हामीले मुका हानिसकेका चाहिँ छैनौँ कतिपय अवस्थामा, र अझ हामी अझ पोलाइट लेभलमा जान सक्छौँ। त्यसैको लागि हामीले ट्राफिक प्रहरीलाई गोप्रो क्यामेरा राख्यौँ। अब हामी राख्ने प्रयासमा छौँ के भने अडियो कुनै पनि इन्टरेक्ट गर्दाखेरि उसले अडियो रेकर्ड गरोस्, उसले सानो डिजिटल अडियो रेकर्ड गरोस्, त्यो प्रयासमा छौँ हामी, त्यो रिसोर्सको खोजीमा छौँ, ताकि हरेक इन्ट्रेक्सनलाई उसलाई अकाउन्टेबल हुन सकोस्।
अडियो रेकर्ड होस्।
मैले बोलेको कुरा रेकर्ड हुनुपर्छ, देखाउनुपर्छ, भोलि मागेको बेला गर्नुपर्छ भन्ने यदि उसलाई भयो भनेपछि उसले अझ व्यवहार गर्छ। हामीले सिकाउने ट्रेन गर्ने आफ्नो पार्टमा छँदैछ। तर मैले यहाँ एउटा मात्रै कुरा गर्न खोजेँ भने ट्राफिक हामी होइनौँ, हामी ट्राफिक पुलिस हौँ। ट्राफिक जो सडकमा सडक प्रयोगकर्ता छन् त्यो सबै ट्राफिक हो। पैदल हिँड्नेदेखि लिएर मोटरसाइकल चलाउनेदेखि लिएर सार्वजनिक यातायात चलाउनेदेखि लिएर प्राइभेट कार चलाउनेदेखि लिएर सबै हो। हामी सबैलाई समान व्यवहार गर्न तयार छौँ, तर समान व्यवहार अथवा त्यही हिसाबले एउटा रेस्पेक्टेबल व्यवहार गर्न हामी तयार छौँ र त्यसको प्रयासमा छौँ। मात्रै के भने रिटर्नमा ट्राफिकले पनि त्यही किसिमको रेस्पेक्ट पाउनु चाहिँ पर्छ। किन पाउनुपर्छ भने उसले कन्ट्रिब्युट गरिरहेछ सोसाइटीलाई। हामी पार्ट अफ the solution हो। प्रब्लम सडकमा हिँड्ने, सडकमा गरिने व्यवहार हो र ट्राफिक सडकमा हिँड्ने सबै भेहिकलदेखि लिएर सडक प्रयोगकर्ता हुन्। हामी ट्राफिक पुलिस हौँ र त्यसलाई सकभर म्यानेज गर्न। अघि कुरा गर्नुभयो सुशीलजीले, कतिपयलाई पुलिसले, ट्राफिक पुलिसले कारवाही गर्न सक्दैन। म तपाईँलाई प्याराबलमा उदाहरण दिन्छु। म 1993मा फर्मल युगोस्लाभियाको इस्टर्न स्लाभोनिया भन्ने एउटा पार्टमा, क्राइना पनि भन्थे, इस्टर्न स्लाभोनिया पार्टमा थिएँ। त्यहाँ मसँग काम गर्ने एउटा देशको, नर्वेको नामै लिइहालौँ, नर्वेको एकजना अर्को अफिसरले मसँग इन्टरेक्ट गर्दाखेरि के भन्यो भने, त के काम गर्छस् प्रकाश भनेर, म त्यति बेला इन्भेस्टिगेसन गर्छु, यस्तो यस्तो छ भनेर। उसले, मैले पनि सोधेँ, उसले के काम गर्छस् भन्दाखेरि म पनि इन्भेस्टिगेटर हो, म होमिसाइड इन्भेस्टिगेटर हो। अनि के गरिरहेछस् भन्दा म 5 वर्ष भयो एउटा केस हेरिरहेको छु भनेर भन्नुभयो उहाँले। अब लगभग लगभग सकिने बेला छ, म यहाँ 6 महिना आएँ, अब अलि एउटा दुईवटा पिस, पजल पिसहरू फिट गऱ्यो भने म मान्छे अप्रिहेन्ड गर्छु अथवा म कारबाही सुरु गर्छु भनेर भन्नुहुन्थ्यो। किन कि त्यहाँको के किन यति थोरै त, अनि मेरो सिटीमा होमिसाइडै कम छ, म त्यो हुनाले फुल्ली के भन्छ अरे त्यसमा इन्ग्रोस भएर म त्यो काम गर्छु र म अदालतमा इस्टाब्लिस गर्छु, गर्न सक्छु, म लगभग लगभग एउटा दुईवटा पिस पजलमा सकाउँछु भनेर भन्ने थियो। म कहाँ यहाँ म त्यति बेला इन्भेस्टिगेट गर्थेँ, दिनमा नभने पनि हप्तामा 2-3 वटा त्यस्तै किसिमको उसले भने जस्तै केसको इन्भेस्टिगेसन गर्न जानु पर्थ्यो। कुनै सुसाइड हुन्थ्यो, कुनै मर्डरसँग सम्बन्धित हुन्थ्यो। मैले यहाँ भन्न खोजेको कुरा, सडकमा 2-4 जनाले भाइलेट गर्यो भने त्यसलाई तपाईँ समाउन सक्नुहुन्छ, यो पोइन्टमा नभए पनि अर्को पोइन्टमा सक्नुहुन्छ, कम्युनिकेट गरेर सक्नुहुन्छ। हामीले पनि त्यसै गरेर कम्युनिकेट गरेर धेरै समातेका छौँ। नत्र भने दिनमा वर्षमा 6 लाख, दिनमा लगभग 2300देखि 2700 जतिको भाइलेसन वर्षमा 6 देखि 7 लाख जतिको भायोलेसन हाम्रो टिकट हामीले इस्यु गर्न सक्ने थिएनौँ, कारवाही भइरहेछ। तर हजारौँले कारवाही गरेरलाई, मतलब भोलि रुल भायोलेसन गरेरलाई सबै हजारौँलाई नसमाउन सक्ने अवस्था होइन।
होइन, कारवाही भनेको त भोलि त्यो रुल मान्न उसलाई बाध्य होस् अथवा रुल मान्दै जाने, कारवाही गर्नुपर्ने सङ्ख्या कटौती हुँदै जाओस् भन्ने त हो नि, होइन?
यस हामीलाई तर समस्या मैले अघि पनि भने त्यो किन
तर त्यो हुन सकेको छैन। मापसेको हेरौँ, हुन त तपाईँहरू मापसेमा अलिक प्रभावकारी देख्नु भएको छ, निकै नै प्रभावकारी भन्न सकिन्छ यो हदसम्म त, छोड्नु भएको छैन कसैलाई पनि, सायद सेलिब्रिटी नै होस्, सबैले चिन्ने अनुहारदेखि लिएर कतिपय सम्बन्धमा बाहिर आएको कुरो चाहिँ आफ्नै हाकिम होला, नसोधेको कुरो नछोडेको कुरो त आएको छ, हुन त भित्र के के हुन्छ सबै थाहा हुँदैन होइन, त्यो चाहिँ एउटा सफल भएकै हो। त्यो बाहेक अरू त खै अब
हेर्नुहोस्, हामीले मादक पदार्थ सेवनको एउटा कन्टेक्स्टमा कुरा गरौँला, त्योदेखि बाहेक म अहिले लेन भायोलेसनको कुरा गर्छु। हामी कसैलाई छोडेका छैनौँ। हो, लेन भायोलेसनमा सजाय कम छ, जरिवाना कम छ।
अब तपाईँले लेन भोइलेन्स भन्नुभयो, ट्राफिककै गाडीले लेन भोइलेन्स भएको हामी ठुल्ठुलो हेरेर बसिरहेको अवस्था नि छ, ट्राफिक साहबहरू साइरन बजाउँदै कुदिरहेको हुनुहुन्छ लेन भोइलेन्स गरेर, त्यो इमर्जेन्सी हो कि के हो खै बुझिन्न,
अब एउटा कुरा सुशीललाई भन्यो, सर्टेन पोजिसनमा सर्टेन क्रिया एक्टिभिटीमा फेसिलिटेट गर्नलाई ट्राफिकलाई त्यो प्रिभिलेज चाहिँ बाध्यता छ, त्यो बाध्यता छ, प्रिभिलेज पनि भन्दैन, त्यो बाध्यता त्यसरी जानुपर्ने, अदरवाइज कसरी समाउने।
द्या हुन्छ।
तर मैले यहाँ कुरा गर्न खोजेँ मादक पदार्थ सेवनको अर्को पार्टको लेन भायोलेसनमा सबैलाई कारवाही गरिरहेको छौँ।
एकछिन आउँछु
मादक पदार्थ सेवनको पनि आज पनि किन स्ट्रेन्जेन्ट रूपले हामीले कारवाही गरेका छौँ, कसैलाई छोडेका छैनौँ, तर पनि किन आज पनि दिनमा 80 देखि 90 जना विकडेजमा, 110 देखि 126 के अरे विकेन्डमा, र इभन अब यस्तो विशेष गरी चाडबाड अथवा सेलिब्रेट गर्ने कुनै फङ्सनमा 150को हाराहारीमा पुग्नु भनेको अझै पनि काठमाडौँमा मात्रै अझै पनि हामीले किन यसमा यत्रो पार्टमा ऱ्याम्पेन्टली युज हुने पार्टमा कमी आयो?
काठमाडौँमा। तर तपाईँहरूले जुन त्यो अल्कोहलको लेभल छ नि निकै न्यून हुँदा पनि कारवाही गर्नुभयो नेपालमा चाहिँ, जस्तै कतिपय कल्चरमा अल्कोहल कल्चर छ हाम्रो, जस्तै देवेन्द्रजी नेवार कम्युनिटीबाट हुनुहुन्छ सायद होइन, उहाँकै कल्चरमा अल्कोहल कल्चर हुन्छ, सानो लिँदाखेरि पनि त्यो देखिहाल्छ तपाईँहरूको मेसिनमा, इभन चक्लेट खाँदा पनि देखियो अथवा केक खाँदा पनि देखियो भन्ने कुरा आइरहेको छ। जसले कहिले पनि ड्रिङ्क्स गरेको छैन ऊ पनि यहाँ मापसेमा परेको अवस्था छ, उसलाई के पर्ला त्यो मनभित्रको कुरा पनि हुन्छ। तपाईँले निकै न्यून लेभलमा पनि कारवाहीको त्यो दायरा न्यून छ भन्ने छ नि, के हो त्यो?
हामी हाम्रो देशमा, हाम्रो देशको ल अनुसार जेरो टलरेन्समा मादक पदार्थ सेवन गरेर सवारी चलाउनेछ। त म यहाँ अलिकति सन्दर्भ जोड्न खोज्छु। धेरैजसो ठाउँमा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदाखेरि क्रिमिनल अफेन्सको रूपमा हेर्ने गरिन्छ। त्यसलाई मुद्दा चल्छ, 6 महिनासम्म जेल बस्नुपर्ने अवस्था हुनसक्छ, उसको लाइसेन्स नै भोइड हुन्छ एकपटकको गल्तीमा, किनभने मेजर गल्ती हो, रेकलेसनेस हो, ग्रस नेग्लिजेन्स हो भनेर भन्ने गरिन्छ। र इभन अस्ट्रेलियामा त सर्टेन बिलबोर्डहरू नै राखेको देखाएको छु म बिचमा एकपटक जाँदाखेरि, if you drink and drive you're bloody idiot भन्ने हिसाबले त्यसरी ट्रिट गरिन्छ। तर हामी कहाँ त्यो सबै कानुन छैन, केवल एउटा प्वाल पार्ने र 1000 रुपियाँ जरिवाना छ। यो गर्दाखेरि पनि केही हदसम्म सक्सेस नभएको चाहिँ होइन। जुन हिसाबले ऱ्याम्पेन्टली मादक पदार्थ सेवन गरेर जाने अवस्था थियो, त्यो अवस्थाबाट अहिले निकै कमी आएको चाहिँ छ, तर अझै पनि यो निर्क्योल भइसकेको छैन। यही कुरा तपाईँले युरोप अथवा अमेरिकामा हेर्नुभयो भने मादक पदार्थ सेवन गरेर म स्टेरिङ छुँदैन भन्ने अवस्था हुन्छ। अझ म अलिकति जोड्छु, सुशीलजी नआत्तिनु होला।
देवेन्द्रजी आत्तिनु भयो जस्तो लागिरहेछ मलाई।
जेरो टलरेन्सको कुरा गर्नुभयो हामी यहाँ। जेरो टलरेन्स हाम्रो ऐनले पनि छ। कतिपय देशहरूमा जस्तो इङ्ल्यान्डमा अहिले झारिसक्यो, जापानमा जेरो बनाइसक्यो है, अस्ट्रेलियामा 0.05 छ, अमेरिकामा जेरो, हाम्रोमा जेरो हो।
हाम्रोमा त जेरो हो नि होइन,
तर मैले एउटै कुरा निवेदन गर्न खोजेँ, होइन चक्लेट खाँदा देखिँदैन, अल्कोहल कन्टेन्ट यदि छ भने मात्रै देखिन्छ सुशीलजी।
तर यही सब चक्लेट खाँदा पनि देखिन्छ नि कहिले, के त त्यो औषधि खाँदा देखिन्छ कहिले, हुन्छ नि त पनि औषधिमा हुँदैन।
अल्कोहल कन्टेन्ट छ भनेपछि एउटा पार्ट सुशीलजीलाई पनि म भन्छु, कतिपय औषधिको प्याकमै लेखा हुन्छ, यो भयो भने ड्राइभिङ नचलाउनु, यो खायो भने यस्तो नगर्नु, त्यो हामीले कहिले हेर्दैनौँ। तर जेरो टलरेन्स हाम्रो ऐनले दिएको, कतिपय ठाउँमा हामी पनि अरूभन्दा राम्रो हुन सक्छौँ नि। जस्तो अहिले इङ्ल्यान्डले झारेर ल्यायो, जापानमा जेरो बनायो, सायद अमेरिकामा पनि ल्याउने क्रममा होला, कतिपय स्टेटमा छ, अमेरिकाको त प्रत्येक स्टेटमा छुट्टै छुट्टै ल छ, तर हामी पनि एउटा कहीँ प्रगतिशील हुन सक्छौँ होला नि त।
बुझेँ तपाईँको होइन, यो औपचारिक ऐनको कुरा बुझेँ, तर कोही कहिले रक्सी खाँदै खाँदैन, ऊ मापसीमा पऱ्यो भने उसले गर्ने फिल के होला भनेर सोधे मात्रै हो।
होइन, एउटा पार्ट चाहिँ हामीले यदि मापसेमा रक्सी खाँदैन र साँच्चीकै ऊ रक्सी खाएको होइन भनेर प्लिड गर्छ भनेपछि हामी उसको अरू टेस्ट गराउन, हस्पिटल लगेर अरू टेस्ट गराउन पनि तयार हुन्छौँ।
हुन्छ हुन्छ, ल कार्यक्रमको अन्त्यतिर आइसक्यो देवेन्द्रजी। अब मलाई भन्नुहोस् त, 72 सालमा हामीले जे भोग्यौँ 72को अन्त्य र आज 73को पहिलो दिनमा पनि हामीले भोग्यौँ, डोटीमा जीप दुर्घटना भयो, दुःखद त्यहाँ मृत्यु भएको छ होइन। के गर्ने त अब नयाँ वर्षमा के गर्न सकिन्छ त?
अब वास्तविक यो चाहिँ म के पनि तपाईँलाई जानकारी गरौँ भन्दा नेपालमा अहिले किसिमका भइरहेका दुर्घटना, यातायातको परिस्थिति र सम्पूर्ण कुरालाई उ गरेर योभन्दा धेरै पहिला अगाडि जुन बेला चाहिँ म सवारी व्यवस्थापन उच्च स्तरीय समितिको पनि म सदस्य थिएँ, म आफै सदस्य भएको नाताले हामीले नेपालको सुहाउँदो अनुसारमा अहिले यो ऐनदेखि लिएर सम्पूर्ण संशोधन गरेर नेपालमा छुट्टै यातायात एक्ट, राष्ट्रिय यातायात विकास बोर्ड गठन हुनुपर्छ भनेर।
तर मलाई एउटा आरोप लाउन दिनुहोस् त, यो देशमा यो व्यवस्थापन, ट्राफिक व्यवस्थापन दुर्घटना घट्न नसक्नुको चुरो कारण तपाईँहरू जस्तो व्यवसायी हो भनेर के हुन्छ? म गलत हुन्छु?
होइन, त्यो पूर्ण रूपमा गलत हुन्छ।
कसरी
कानुन ऐन नियम भनेको सबै पक्षको होइन।
कडा बनाउन नदिने तपाईँहरू होइन?
सही कामलाई हामीले जहिले पनि सहयोग गरेका छौँ। म आफै उच्च स्तरीय समिति नै सवारी व्यवस्थापन उच्च स्तरीय समितिले जुन हामीले सिफारिस गरेर नेपालमा अब राष्ट्रिय यातायात विकास बोर्ड चाहिन्छ, त्यो विकास बोर्डबाट नै जुन किसिमका अहिले अप्ठ्यारा सप्ठ्यारादेखि लिएर सम्पूर्ण कुरालाई निराकरण गर्नेदेखि लिएर देशको एउटा ट्र्याक, तपाईँलाई म के जानकारी गरौँ भन्दा सिङ्गापुरमा यो देशमा अहिले कति सवारी साधन चाहिन्छ भनेर एउटा राज्यले पहिला प्लानिङ गरेपछि 20% सवारीलाई पहिला ड्यामेज गरेपछि मात्र अर्को सवारी आयात गर्न दिन्छ।
आफ्नो पक्षमा भए मात्रै सही हुन्छ, फेरि त्यो सही भन्ने पनि सापेक्ष रहेछ। ल अब कार्यक्रमको समय सकिन लाग्छ देवेन्द्रजी, कार्यक्रमको समय 73मा के गर्न सक्छौँ कङ्क्रिटली भन्नुहोस् त, यो गऱ्यौँ भने हामी सडक दुर्घटना घटाउन सक्छौँ, छ त्यस्तो केही?
मैले यसको एक लाइनमा भन्नुपर्दा तपाईँलाई अघि नै मैले जानकारी गरेका थिएँ, यो दुर्घटना हुनुमा मेरो पनि कमी कमजोरी छ भने मैले कमी कमजोरीमा यो चाहिँ मैले अब चाहिँ यो गलतलाई छोडेर सहीलाई ट्र्याकमा ल्याउनुपर्छ। मबाट भएको कमलाई तपाईँ होइन, म पनि होइन, हाम्रो होइन, राम्रो तरिकामा छ।
आफ्नो ठाउँमा जिम्मेवार हुनु पर्यो के?
आफ्नो आफ्नो पक्षमा आफूले नियम सबैको लागि हो।
एउटा ट्राफिक धुलो धुवाँ खाएर कति पानी पनि नखाइकन, तर अहिले त कम्तीमा पानी लगाएर राखेको देखिन्छ, खाना भ्याउनुहुन्छ कि भ्याउनु थाहा छैन, ट्राफिकसँगै पानीको त्यो बोतल पनि देख्छु मैले बाटोमा हिँड्दा।
सही सही।
त्यो ट्राफिकले जागिर मात्रै खाएको होइन कि, त्यसले आम बाटोमा हिँड्ने सबैको ज्यान जोगाउन बस्या हो।
मैले त्यही भएर सवारी चालकहरूलाई पनि तपाईँलाई एउटा चालकको हैसियतले मात्र ड्राइभ गर्दाखेरि तपाईँको परिवार, तपाईँभन्दा अगाडिको गाडी, तपाईँभन्दा पछाडिको गाडी र तपाईँदेखि लिएर सर समाज सबैसँग जोडिएको हुन्छ। त्यसकारण यो किसिमको ज्ञान हुनुपर्छ भन्ने कुरामा मैले भने एकदम
तपाईँहरूको भूमिका महत्त्वपूर्ण देखियो। ढियाई साहबहरू त अब नियमअनुसार कानुनअनुसार काम गर्ने हो, राजनीतिक नेतृत्वमा प्रभाव पार्ने तपाईँहरू, सिन्डिकेट लगाउने तपाईँहरू, बाटामा दादागिरी गर्ने सबै तपाईँहरू।
एकदम
तपाईँ भने मैले व्यक्तिगत कुरा गरेको छैन। त्यस कारण तपाईँहरूले राम्रो भूमिका खेल्दैन भयो भने मान्छेको सडक दुर्घटनाबाट ज्यान जाने काम न्यूनीकरण हुन्छ।
मैले हाम्रो नभइकन राम्रो तरिकाले सबैले सोचेर काम गर्यो भने यसलाई हामी यो सालैमा दुर्घटना मुक्त गराउनको सबैले प्रतिबद्धता जाहेर गर्यो भने हामी गर्न सक्छौँ।
लडियाई साहब, 73मा दुर्घटना घटाउनै पर्यो। तपाईँ काठमाडौँ विशेष गरी महानगरीय ट्राफिक महाशाखा प्रमुख भएर बस्नु भएको छ, के गर्न सकिन्छ त्यो भन्नुहोस् त अब।
निश्चय पनि एउटा कुरा एउटा सन्दर्भ जोड्छु। हामी यस्तो देशमा छौँ, संसारको एउटा मात्रै यस्तो देश जहाँ 4 मिलियन पपुलेसन बस्छ। 4 मिलियन पपुलेसन बस्ने ठाउँमा इन एन्ड आउटमा 70,000 to 90,000 मान्छे यो भ्यालीदेखि इन एन्ड आउट हुन्छ र 8 लाख भेहिकल दर्ता छन्, जसमध्ये 7 लाख 6.5 लाखदेखि 7 लाख भेहिकल चल्छन् यहाँ डेली सडकमा। त्यस्तो ठाउँमा ट्राफिक लाइट बिना ट्राफिकले म्यानुअल गरिरहेछ। यो चाहिँ साँच्चीकै भन्ने हो भने एउटा Guinness Book of World Record जस्तो स्थिति हो। हामी यो स्थितिमा ट्राफिकले धेरै कुरा अरू गइसकेपछि बाँकी म्यानेज गर्ने, अरू निकायले गरिसकेपछि बाँकी म्यानेज गर्ने पार्टमा मात्रै हो।
हजुर।
त्यसले गर्दाखेरि अब अरू निकायले के गर्छन् भन्ने पार्टमा भन्दा पनि मैले यो र हाम्रो ट्राफिक समूहले, मेरो नेतृत्वमा भएको ट्राफिक समूहले ट्राफिकलाई मोर अकाउन्टेबल बनाउने, मोर अझ बढी जिम्मेवार बनाउने र कुनै किसिमको इन्टिग्रिटीमा कमी हुन नदिने, इन्टिग्रिटीलाई बढाउने र व्यवहार राम्रो गर्ने एउटा पार्ट छ भनेपछि अर्को पार्ट हामीले हाम्रो जनशक्ति र रिसोर्सेस अनुसार विभिन्न फेजहरू, जस्तो अहिले हामी लेनलाई फोकस गरेका छौँ, त्यसपछि बस स्टपलाई फोकस गर्छौँ, त्यसपछि जेब्रा क्रसिङहरूमा को नियमलाई रेस्पेक्ट गर्ने बनाउँछौँ, विभिन्न फेज अनुसार हाम्रो रिसोर्स अनुसार।
अघि मैले जोड्नै चाहेको थिएँ, फेरि जोड्न चाहन्थेँ, मानिसलाई दुर्घटना भएपछि ब्याक गरी गरी खिचेर मार्ने यो के हो, छिटो भनिदिनु पर्छ।
हेर्नुहोस्, यो हाम्रो यो त्यही ऐनको सन्दर्भमा पनि मान्छे मरिसकेपछि दिने क्षतिपूर्ति र उपचार गर्दाखेरि बरु उपचारमा बरु लाखौँ लाग्छ, बरु मरिसकेपछि दिने क्षतिपूर्तिमा जाउँ भन्ने किसिमको एउटा ड्राइभरहरूको बिहेभियरले मार्न पाइएन।
मार्न त पाइएन नि त, लाइसेन्स लिएको छ भन्दैमा त्यसमा ज्यान मारा मुद्दा लाग्छ लाग्दैन,
त्यसै निश्चय पनि लाग्छ र लगाउनु पर्छ,
तर प्रमाण जुट्या छैन भनेर विभिन्न तरिकाबाट छुट्याउने काम हुन्छ नि।
निश्चय पनि लाग्छ। सुशीलजीलाई म भनौँ, अहिलेको फेजहरूमा विभिन्न मुद्दाहरूमा अहिले सवारी चालक, त्यस्ता सवारी चालकहरू जेलमा पनि गएका छन् र अदालतले पनि यसलाई स्ट्रेन्जेन्ट रूपमा हेरेको छ र कुनै पनि हिसाबले यसरी लापरवाही गरेर ज्यान जानेलाई अधिकतम हिसाबले अदालतले पनि उसलाई जेल जाने निर्णय गरेको छ, निर्णय गरेर छ छ छ।
फौजदारी मुद्दै लाएर जेल हालेको अवस्था छ, ज्यान मारा केस नै छ होइन, त्यस्तो त्यो हुनसक्छ, त्यसमा सचेत हुनु पर्यो। हुन्छ ल, सडक दुर्घटना घटाउनको लागि हामीले 72मा बेहोर्यौँ र आज पनि बेहोर्यौँ। अब आउँदो दिनमा सडक दुर्घटना घटाउनको लागि तपाईँहरू जस्तो विज्ञ र यो क्षेत्रमा लागिरहनुभएका मानिसहरूको योगदानको खाँचो छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा, हामीलाई समय दिनुभयो दुवैजनालाई नयाँ वर्षको शुभकामना सहित धन्यवाद।
सुशीलजी, तपाईँलाई पनि र तपाईँको साथसाथै सबै दर्शकवृन्दलाई पनि नयाँ वर्षको शुभकामना। र यो आगामी 2073 सालमा सडक दुर्घटनालाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ, हुनसक्छ भने यसलाई जिरोमा ल्याउँ, सबै जिम्मेवार हुनु, यसमा सबै क्षेत्रको महत्त्व छ। इभन सडक प्रयोगकर्ताहरू सबै जिम्मेवार बन्यो भने दुर्घटना न्यूनीकरण गर्न सक्छ। हामी हाम्रो प्रयास गर्नेछौँ।
हस् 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 हस्, हाम्रो पनि धन्यवाद।
मेरो पनि त्यही हो र जे हिसाबले भने जस्तै यो 73 सालमा दुर्घटना मुक्त गराउन सकौँ, हाम्रो र हाम्रोलाई राम्रो कसरी गरौँ भन्ने कुरा सहित तपाईँ लगायत तपाईँ एबिसी च्यानललाई धन्यवाद दिन चाहन्छु।
तपाईँहरू चाहनुभयो भने सक्नुहुन्छ, त्यही गर्नुहोस्, हाम्रो शुभेच्छा, धन्यवाद। फेरि पनि दर्शकवृन्द, अहिले हामीले छलफल गऱ्यौँ महानगरीय ट्राफिक महाशाखा प्रमुख डिआइजी प्रकाश अर्याल र यातायात विज्ञ देवेन्द्र प्रधानसँग। अहिलेको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।
19 फाउन्टेन युद्ध लड्दा पाएको मैले तकमा, सातै हाङमा कोलेनीमा जग्गा जोडे कमाएको झोकमा। हौ लाखे के भयो?
सेवारो हो भेनाजु, सेवारो।
हौ सेवारो सेवारो। पर्दैन पर्दैन, इङ्ला हाङ होइन। हौ कहिले आयो हो हङकङबाट?
म आएको त एक महिना भइसक्यो नि हौ भेना।
ए
अब परदेशमा कमाएको पैसोले आफ्नै देशमा माटो जोडौँ भनेको, खै भनेको जस्तो घडेरी नै पाइएन हो भेनाजु।
सात्याहाङमा कोलेनी भन्ने थाहा छैन?
यो कहाँ छ र भेनाजु?
काउचा कन्स्ट्रक्सन एन्ड कम्पनी प्रालीको पहिलो सौगात सात्याहाङमा कोलेनी, दमक 3 झापा।